तर सँगसँगै के पनि हेक्का राखिदिन अनुरोध गर्छु भने प्रदेश सरकार नयाँ छ। प्रदेश सरकारको हालत चाहिँ बाबुआमासँग छुट्टी भिन्न भएको छोरा बुहारीको जस्तो छ। केटाकेटी कता थन्क्याउने, हाँडा चिन्डा कता राख्ने टुङ्गो हुँदैन बाबुआमासँग छुट्टिने बित्तिकै हिँडेका छोरा बुहारीहरूको। अब लगभग त्यस्तै त्यस्तै हालतको सामना गर्दै आइरहेको छ प्रदेश सरकार। नयाँ छ, तर गन्तव्य थाहा छ, उद्देश्य देखेको छ, भविष्य सुन्दर छ भन्ने कुरा बुझेको छ। त्यसका निमित्त हामीले आफ्नै हातबासको सिर्जनादेखि लिएर जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने काममा प्रदेश सरकार लागिरहेको छ। त्यस क्रममा यहाँहरूले अपेक्षा गरे अनुरूपको सहयोग, ठुलो सहयोग पनि आर्थिक सहयोगको हिसाबले ठुलो एमाउन्ट नहुन सक्छ, तर त्यसलाई सहजीकरण गर्ने, संयोजन गर्ने, स्रोतहरू परिचालन गर्ने, यहाँहरूले गरिराख्नु भएको राम्रो कामको प्रचार प्रसार गरिदिने जस्ता कामहरूमा निश्चय नै प्रदेश सरकारको साथ सहयोग रहनेछ।
के गन्तव्यको रूपमा यसलाई स्थापित गर्नुपर्छ भनेर धेरै चरणका कामहरू गरिरहेका छौँ, उहाँहरूसँग समन्वय गरिरहेका छौँ। अघि गुरुजीले भन्नुभयो संसारकै सबैभन्दा अग्लो गाईको प्रतिमा हामीले बनाउने भनेर गएको नगरसभाबाट हामीले 1 करोड रुपियाँ विनियोजन गरेर त्यसको शिलान्यास भइसकेको अवस्था छ। त्यति मात्रै होइन, त्यो सँगै रहेको पारिपट्टि बुढी गङ्गा चाहिँ नदीको किनारमा जसले हामीलाई धेरै नोक्सानी गरेको थियो कटानको निम्ति, त्यसका निम्ति 50 लाख रुपियाँ पैसा विनियोजन गरेर त्यसको चाहिँ स्नान घाटको रूपमा त्यहाँ निर्माण भइरहेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यति मात्रै होइन, नगरपालिकाले यो वृन्दावन गौशाला परिसरमा सहज ढङ्गले सबै तीर्थयात्री पनि, धार्मिक महानुभावहरू पनि, श्रद्धालु महानुभावहरू पनि आइपुग्न पाउनुपर्छ भनेर अहिले हामीले थोरै 400 मिटर मात्रै कालोपत्रे बाटो थियो, अहिले यो मन्दिर परिसरभित्र अगाडिको गेटसम्म कालोपत्रे गरेर ल्याउने, त्यसपछि यो ग्राउन्डलाई पेभल गर्ने गरी टेन्डर झन्डै 2 करोड रुपियाँको टेन्डर हामीले गरेर टेन्डर लागिसकेको छ र चाँडै नै 2-3 दिनभित्र नै यसको सम्पूर्ण कामहरू सुरु हुने र पूर्व पश्चिम लोकमार्गबाट यहाँसम्म आइपुग्नका निम्ति सहज ढङ्गले, अस्ति मैले सुने यहाँ आउनलाई सिटी सवारीले हाइवेबाट 150 रुपियाँ लिन्छ, अब तपाईँहरूको त्यो दिन सकिएको छ। अब सहज ढङ्गले 15-20 रुपियाँ पैसामा यहाँसम्म आउने, साइकलमा आउने, अटो रिक्सामा आउने, व्हिल चेयर लिएर आउने गरीको वातावरण बनाउनलाई नगरपालिका लागेको छ र यही वर्षभित्र, यही आर्थिक वर्षभित्र यसको सम्पूर्ण कार्य पुरा हुने पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। यति मात्रै होइन, हाम्रो स्नान घाटको उत्तरपट्टिबाट 2 करोड 9 लाख रुपियाँ पैसाको लागतमा हामीले धुलुपे पुलको टेन्डर सकेर अहिले टेन्डर स्वीकृति हुने क्रममा छ र हामी चाँडै नै यो सुन्दरहालैचा नगरपालिका र इटाली उपमहानगरपालिकालाई जोड्नका निम्ति हामीले टेन्डर गरिसकेका छौँ। यो पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। यति मात्रै पनि होइन, हामीले भनेका छौँ भर्खरै 2 दिन अगाडि महाराष्ट्रमा बसेर हामीले छलफल गऱ्यौँ। यसको अब पूर्वाधारको विकास मात्रै होइन, यसको सुरक्षाका निम्ति पनि हामी पहल कदमी लिन चाहन्छौँ भनेर यसमा आवश्यक पर्ने सोलर लाइट र सीसीटिभीबाट यो वृन्दावन गौशालालाई निगरानीमा राख्ने भनेर सीसीटिभी र हामीले सोलर लाइटको पनि अन्तिम चरणको कामहरू पुरा गरिसकेका छौँ। चाँडै नै यो त्यसको संयन्त्रमा आउने पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यति मात्रै होइन, यो गौशाला हो, यहाँ गाई 20, 22, 25वटा गाई गुरुजीले संरक्षण गरेर राख्नुभएको छ। तिनको वासस्थानको समुचित प्रबन्ध हुन सकेको छैन। त्यसका निम्ति पनि हामीले गुरुजीसँगै समन्वय गरेर आवश्यक बजेटको विनियोजन गरिसकेका छौँ। त्यो पैसा पनि यही वर्षभित्र खर्च हुने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यिनका अलावा हामी अब यो कार्यक्रमको अन्तिम चरणमा छौँ। प्रदेश सरकार, सिङ्गो प्रदेश सरकार र मुख्यमन्त्रीज्यूको पनि कार्यभार लिएर आज सामाजिक विकास मन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँको क्षेत्र पनि हो, उहाँले नै गर्ने हो। त्यसकारण म प्रदेश सरकार, हाम्रो सामाजिक विकास मन्त्रीज्यू मार्फत प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, अनेकन कुराहरूका अनेकन केन्द्रहरू यो प्रदेशको सम्पदा सूचीमा सूचीकृत भएका छन्। हाम्रो यो सभ्य र
शुभ हातबाट हजुरका पूर्वजन्ममा कुनै राम्रो कर्म थियो, हजुरले यो महान कार्यको उद्घाटन गर्ने एउटा सुअवसर पाउनुभएको छ। म भगवान्लाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने 3 वर्षसम्म अन्न नखाइकन, दही दुध फलफुल नखाइकन मात्र मेलामा गरेका सागसब्जी खाएर दृढ सङ्कल्प गरेर यस महान कार्यलाई निर्माण गरेर मैले हजुरको हातबाट समुद्घाटन गर्ने एउटा जुन सुअवसर पाएँ, म पनि भाग्यमानी, हजुर पनि भाग्यमानी र हामी सारा जनता भाग्यमानी छौँ। मैले धन्यवाद टक्राउँदै मैले अब लामो समय लिन चाहिनँ, किनभने समय ढल्किसकेको छ।
देशमा